के भन्नु बाबु, के जातिभित्ति भनौँ र खै, खासै त केही भने कि होइनन्। हिँड्ने बेला के भन्छन्, अब घरबाट हिँड्दा खाना त्यहाँमा पाइँदैन होला, तपाईँले पाको घाँस केही खाएर जानुहोस् भनिन्। मैले बुढीलाई भने खासै खाना मन छैन बुढी, सक्यो भने दुई चारवटा रोटी बनाइदेऊ भनेको के थिएँ, राक्षसलाई नि तपाईँको 30वटा रोटी लिएर आयो। लिएर अगाडि बसेर माछा मासु केही खान्न भन्दा पनि 1 किलो मासु टक्राइन्। ओहो, मलाई त यति टेन्सन भयो, बोलाएँ बुढीलाई, के हो बुढी यो पारा, के म राक्षस हुँ, 4 किलो यत्रो 30वटा रोटी बोकेर आउने, मलाई खाना मन छैन भने एउटा फिर्ता गरिदिएँ। 29वटा खाएर आएको मैले, जम्मा 29वटा खाएको, खाना पनि लाउन्न क्या, मुख तितो हुन्छ, मुख तितो हुन्छ, खाना मन लाउन्न। त्यहाँबाट म नारायणघाट आउँछु भन्दा माइक्रोमा एउटा सिट रहेछ, लास्ट सिट तै पनि। यसो सोधेँ, बाबु यो कहाँ जाने हो भन्दा काठमाडौँ भन्यो। मलाई लान्छ अभागी कान्छालाई भने। ए बस्नु बस्नु दाइ बस्नु भन्यो। भाइ मसित पैसा छैन, 200 रुपियाँ माल ल्याएको 150 फिर्ता देऊ है भने। अनि त्यसपछि जब भित्र पस्छु भन्दा सबैले, अनि मैले सोचेँ लास्ट सिट रहेछ। ए बाबु म काठमाडौँ हिँडेको, मलाई चाँडो जानु छ, म पछाडि बस्दिनँ, अगाडि सिट छैन लागेको त मान्छे जम्मै मरिभरि हाँस्न थाल्यो, गर्ने कसो। अनि त्यहाँबाट मैले उनीहरूलाई भनेँ कि हेर्नुहोस्, म सानो कुरामा म घरमा बुढीसित झगडा भएर जुत्ता पनि फालेर चप्पल लगाएर आएको छु हजुर, म अभागी कान्छो हो। अब बाटामा तपाईँको दयामाया भएर चिया सिया खुवाउनु भएछ भने ठिकै छ, नभए पैसा त्यति 200 हो बाबु, काठमाडौँ जाँदा फिर्ता दिएछ है भने। ल हजुर टक्क उहाँसँग भएपछि दिन्छु भने। उहाँले त्यो अभागी कान्छाको टिकट फिर्ता गरिदिएको है गर्नु त। अनि के भइदियो सोधेँ। अनि मैले भने हेर्नुहोस्, म पिर परेर हिँडेको मान्छे हुँ, के पिर पऱ्यो भने मैले भने सानो कुरामा बुढीसित झगडा भयो हजुर, अथवा सायद तपाईँको नि बालबच्चा भएको मान्छे होला, झगडा हुन्छ होला, तर मेरो बुढीले जाति ठेस लाग्ने गरी मुटु छुने गरी भनिन्। के भन्नु भन्दा के भन्छन् कि सम्हाल्नुहोस् तपाईँका छोराछोरी, म मेरो माइत गएर बस्छु अरे। मलाई नि लाटो रिस उठ्यो, ठिकै छ बुढी, तिमी तिम्रा माइत गएर बस, छोराछोरी मामा गएर पठाइदिन्छु, म ससुराली गएर बस्छु भनेर हिँडेको हजुर भन्ने। अनि त्यहाँ सबै हाँस्न थाके, मेरो बिल्ली खिल्ली उडाए। मैले भने हजुर मेरो 3 घरबारको जोग देखाएको छ हेराउनले, अब के गर्ने, दुईवटा त भइसके, 3 घरबारको जोग मेटाउन काठमाडौँ हिँडेको हुँ, केटी खोज्नु पऱ्यो भनेर। कति केटी खोज्नु रहेछ भनेर एउटीले भने, सबैभन्दा राम्री, सबैले छोडेकी, मलाई मन परेकी हेरेको छु हजुर। त्यहाँनिर नै कुरो आँसु भयो। तर केटी त मैले धेरै ठाउँमा हेरेँ, तर म रोगी छु हजुर, ढाँट्न भएन, रोग त भन्दिनँ पऱ्यो। रोग सुनेपछि कसैले नि मलाई मनै पराउँदा भने। अनि एकजनाले भन्नुभयो के रोग छ र हजुरलाई भने। के भनौँ हजुर, के भनौँ तपाईँलाई, राति निदाएपछि आँखै देख्थिनँ हजुर, राति निदाएपछि मैले आँखै देख्थिनँ भनेर त्यहीँ हाँसो भयो। अनि त्यहाँबाट अनि दबाई खानु भएन भनेर एउटाले, अँ ओखती त खाइराखेको छु, डाक्टरले मलाई दिनुभएको छ, तर अप्ठ्यारो छ दबाई खानलाई। के अप्ठ्यारो छ? एउटा ट्याब्लेट छ राति निदाएको 20 मिनटपछि खानुपर्ने, एउटा ट्याब्लेट छ बिहान बिउजनभन्दा 10 मिनट पहिला खानुपर्ने। त्यहीँनिर अब। अनि मैले भने मुख तितो हुन्छ हजुर, मैले खै खान्न, तैपनि डाक्टरले बाँच्नको लागि केही खानुहोस् भनेको छ, के खाने त भन्दाखेरि यसो काम चलाउनलाई बिहान अनि के के खानुहुन्छ भन्थ्यो। बिहान उठ्छु हजुर, सबेरै उठ्दा बित्तिकै 4 लिटर पानी खान्छु, त्यसपछि 7 बजे 12वटा अन्डा उसिनेको खान्छु, 7:30 बजे 1 दर्जन केरा खान्छु, त्यसपछि 9 बजे ब्रेकफास्ट चाहिँ 5-7वटा टोस्ट र 8 अन्डाको अमलेट ज्यामस्याम लगाएर 3 गिलास दुधसँग खान्छु हजुर। खासै खान मन लाग्दैन, मुख तितो हुन्छ। अनि त्यसपछि यसो पाको घाँस भनेर बुढीले 11 बजीतिर खाना खुवाउँछिन्। खाना खान मन लाग्नु हजुर, त्यही पनि 5 मुठी घिउ राखेर 2 महिना चामलको भात 1 किलो सिकारसित ल्याप्प खाने हजुर, बाँच्नको लागि खाने हो, म रहरले खाएर छैन हजुर।